भिडियो सुट दाइ, ल गीत फेरि हानिदिँदै।
टाढा काँडाबाट मैले तोप्ल्याएको छु हान्ला ड्यामे सुत्ने गुट मुख सुक्खा आँखा लट्ट सुपारी खान्छ गुटकी गुट खल्ती भुक्का स्टोन म त सत्य बोलेर बोलिदिन्छु। हाई हुँदै स्काई तिनेत्र निकालिदिउँ अर्को बालिदिउँ बोटे खालिदिउँ गेडा दाँतलाई केलाई फालिदिउँ बेडा जतलाई हानिदिउँ दाँतलाई बाँच्यौँ दाँतलाई सब छातीमा बसेर।
यो
Sometimes I say that I want you back, but I don't know if I do. Sometimes I think about the good days.
ल अब हामी होइन फाइनली चितलाङ आइपुगेछ। यस्तो अवस्थामा होइन चन्द्रगिरीको बाटो बन्द भएको कारणले कुली खाने हुँदै फाइनली यतिखेर 8 बजेकोमा हामी चितलाङ आइपुगेको अवस्था छ होइन। झिलिमिली छ। अब कहाँ बस्ने भन्ने डिसिजन हुन्छ होइन, हाम्रो रूपेश सरले भन्छ होइन। अब हामी कुन चाहिँ होटेलमा बस्छौँ त होइन?
क्याप्टेन मै हो,
यो ग्रुपको क्याप्टेन होइन,
मै हो।
दाइ मलाई चाहिँ
ल अर्को भाइस क्याप्टेन।
मधुलाई क्याप्टेन बनाएको हो, कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो।
दाइ मलाई चाहिँ होइन कहाँ बस्न मन लाग्छ भने नि उ त्यो घरमा क्या, उतो माटोको होला जस्तो घर।
यो माटोको ए त्यसमै जाउँ न त, के छ र?
कस्तो राम्रो छ क्या है। किनभने हामी त्यो ढलान गरेको घरमा त हामी कति बसिसक्यो घुमिसक्यो, अनि मलाई चाहिँ यस्तो यो माटोको घरमा चाहिँ
दामी छ है।
भोक लागेछ दाइलाई।
बसेर फोटो खिच्न मन लाग्छ यस्तो। एकछिन है चस्मा लाउँछु म।
चस्मा लाउने हो? ल
जाउँ जाउँ जाउँ, यहाँ बुझ्न जाउँ।
ल जाऊ माटो घरमा बुझेर अब।
बाटो कहाँ? दुईजना यता जाउँ होइन।
हामी यहाँ होटेलमा बाहिर बिचोकमा चितलाङमा यसरी पानी परेर सब भोकमारी भोकमारी लगाएर यसरी बसेर आम सबलाई भोक लागिरहेको छौँ होइन।
मेन त यहाँ टुसार दाइलाई हो, टुसार दाइ हेलो।
टुसु दाइ त अब ए वाइल भोक लागिरहेको, म दाइ फेरि हुक्का गरेर म दाइलाई फेरि अहिले
मधु दाइ त
म त ढल्न मात्रै बाँकी छ अब।
मधु दाइलाई त है, मधु छ नि भन्छ, मधु दाइलाई नि, मधु दाइलाई त वाइन पनि अहिले उयो दिपेशले खानिदिनुपर्छ। मधु दाइलाई वाइन अहिले यो बाउलले बाजेलाई खानिदिनुपर्छ अरे मेरो भाइ हो। एकदमै रमाइलो भइरह दाइ, केही बोल्नु न हौ।
म दाइ सुत्ने हो तपाईँ
केही नबोल्ने, म निशब्द छु, म भोकले होइन।
भोलि दाइ आउनु न अहिले
कस्तो भोक लागेर।
त्यही माथि ठाउँ सुत्ने ठाउँ पाएन, त्यही माथि
यही हो क्या दाइ रमाइलो भने नि यही हो।
अब बाटोमा पानी परिरहेछ अनि
सुन्नु न दाइ, रमाइलो भनेको नि यही हो होइन। अब ला मैले क्यामेरा यस्तो रमाइलो भनेको नि यता हेर्नु न, रमाइलो भनेको नि यही हो नि त, दुःख पायौँ नि त।
त्यही भने यसरी पछिसम्म अनफर्गेटेबल यो
सुत्ने खाने भनेर त हामीले घरमा पनि गर्छौँ नि त होइन। अब दुःख पाएको बिजोग भए त रमाइलो भइरह।
अनि
you can forget this memory birthday is very very.
बिजोग भएर रमाइलो रे। Hello
finally हामी चाहिँ चितलाङ आयौँ, बवाल गर्दैछौँ है अब।
हो हुक्का खाइ त यार,
है अब भोका भाषा helicopter
Helicopter अहिले कसले
हेलिकप्टर हो।
बस्न।
जान ल्याउनु दाइ कहाँ हुक्का?
ल रेडी।
ल
जन्मदिनको
विवेकको नि बर्थडे है।
ल मेरो अस्ति अनि त्यत्रो अनि पोस्ट हालेर मैले उयो गरेँ होइन।
फेरि भनौँ न, अनि भर्खरै भनेको कान नसुने के
किन नखाने?
मैले त उसको लागि एडभान्स
खै।
कसले जित्ने है त है? This is the battle of the ground.
के दाइ के?
हाम्रो यहाँ यहाँ इको भाइको गर्लफ्रेन्ड हेर्नु यहाँ।
के चाहियो, के चाहियो? इको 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 आमा
इको भाइको गर्लफ्रेन्ड बुहारी। हामी बुहारीलाई भोलि हेटौँडा जानुपर्छ जयन्ती बिहान यहाँबाट लिनलाई।
भोलि कहाँ जाने हामी?
दाइ यहाँ कन्भर्सेसन नि भइरहेको छ होइन दाइ? त्यही हो, टेन्टमा सुतिराम के रेन नपाएर पाँच चक्कर सुई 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 घुमे घुमे
निन्द्रा लागेन भनेर तर घुर्न आँटिसके।
घुमे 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 गरेर लास्ट एउटा पाएँ हामी।
बधाई भोलि हामी भेटाउन जाने हो।
जाने हो जयन्तीले त। हामी फेरि 13जना छौँ भन है, फेरि खसी काट्नु पर्दैन भन्नुहुन्थ्यो जयन्तीलाई।
हामी 13जना छौँ होइन,
13वटा
13वटा खसी काटेर रेडी पारेर राख है, बुझ्यो? फोन काट्यो अब भइसक्यो।
हेर्नु भिडियो हेर्नु।
माइक त भेटेन
हो। हामी पुरै होइन। तिम्रो
माइकै कहाँ फाल्दै फाल्दै
तर बहिनी
कस्तो किन भनेछु भने क्या तारा
आफैले भने होइन, मेरो नाम तारा भनेर पहिला
होइन। ब्रेकफास्ट भएर होइन, अन्डा ब्रेकफास्ट खाएको अवस्था छ है।
म त खानु एउटा
चितलाङको मुलाबारी खुर्सानीको बारी।
त्यही आउँछ फोटो एकछिन
यो चाहिँ चितलाङको सहर होइन, यस्तो छ गाइस। ल हाम्रो बहिनी आउँदैछ होइन, रमाइलो भइरहेछ।
दाइ ओ my God, के हो यो?
ए मुलाबारी
कस्तो राम्रो रहेछ।
अनि कस्तो भइरहेछ त? रमाइलो भइरहेछ हो एकदम
एकदमै रमाइलो भइरहेछ है दाइ। अनि अस्ति चाहिँ म है ब्याचलर फर्स्ट इयर हुँदाखेरि चाहिँ आएको थिएँ साथीहरूसँग। अनि मलाई खासै त्यस्तो रमाइलो चाहिँ लागेको थिएन, तर अहिले आएर चाहिँ एकदमै धेरै
अहिले आएर धेरै विकसित भएछ है,
एकदमै डेभलप भएको देखेर चाहिँ धेरै खुसी लाग्यो होइन। म चाहिँ हजुरहरू भ्युवर्सलाई के भन्न चाहन्छु भने हजुरहरू पनि एकचोटि यो चितलाङमा आएर भिजिट गरिदिनु होला। अहिले चाहिँ हामी
मुलाबारी घुम्न आइरहेछ सबजना।
मेरो दाजु चाहिँ उता माथि गइसक्यो मेरो दाजु
है, है। ल
अनि हामी चाहिँ अहिले गार्डन जान आँटेको होइन, गार्डनमा गएर पुरै
ओके, हामी चाहिँ के अरे नासपति गार्डन जान लाग्यो।
पोज हान्यो।
अनि मैले मेरो मिटिङको आज खतरा खतरा फोटो खिचिदिन्छु है, टिकटक पनि दामी बनाइरहेको छु होइन, त्यही हो।
यस यस, let's go
let's go guys.
अनि दाइ अनि कस्तो भयो त हाम्रो यो चितलाङ ट्रिप?
एकदमै मजा भइरहेछ, रमाइलो भइरहेछ होइन।
हजुर,
हल्का अहिले घाम लागिरहेछ, अलिक कर्के जस्तो छ। हिजो राति त लास्ट जाडो भएको थियो है, बाइक चलाउन नि गाह्रो, पानी परेर त्यही माथि है।
म
अब पानी परिन्छ भन्ने सोचेको पनि थिएन, पानी पऱ्यो। अनि रुम पनि पाउन गाह्रो भएर झन्न झन्न एउटा बल्ल तल्ल एउटा रुम चाहिँ पायो। जे होस् बाँच्यो है।
हेर्नु न ल, कस्तो दामी रहेछ है, यो पनि
कटेजहरू छ है, दामी छ।
दामी रहेछ।
अनि
अरे गाउँले पुरै कमेडी देखिरहेको छ होइन, त्यही पनि केही छैन, यो चाहिँ मेरो मितिनको गिफ्ट हो। लाइनस भने चाहिँ कहिले
आजको लागि मात्रै।
लाइनस भने चाहिँ कहिले बोल्दिनँ भनेर भनेको थियो, अनि त्यही भएर आज चाहिँ लाउने मौका पाएँ। मेरो नाकमा सिगान छ हेर त।
छैन छैन
यस्तो रमाइलो लागिरहेको छ होइन।
खै मलाई देखा न, एउटा गीत गाइदियो नि त।
कुन गीत गाउने?
चितलाङ बजार घुमेर चिसो चिसो पानी चिसो पर्यो।
अनि तुषार दाई खोइ हजुर नआइकन त केही रमाइलो भइरहेको छैन ब्रो, कम here.
अब
यता
अलि सिचुएसन अलि अलि अलि
यो चाहिँ बाघ बस्ने ठाउँ होइन, बाघको ओडार हो, ओडार है गाइजहरू।
बाघ बस्नु दाइ, बाघ बस्नु भनिदिनु। यता आएर भनिदिनु दाइ, दाइ भन्दैन।
बाघ बस्ने हजुर।
बाघ बस्ने होइन? यो चाहिँ खास गरी मनिषाको बस्ने ठाउँ हो। त्यो सबले देखिरहन्छ। हजुर,
यो चाहिँ मैले मेरो मम्मीको सल लिएर आएको किनभने बाटोमा कति धेरै धुलो हुन्छ नि त, त्यही भएर मुख छोप्नको लागि।
हो, ए सही हो।
किनभने
यो चाहिँ हाम्रो नस्पति बारी छिर्दैछौँ है।
अब दाइ नासपाती चाहिँ हामी डोका भनी
डोका, अब डोका छैन है, अब नस्पति फले जस्तो छ।
कस्तो राम्रो दाइ, हेर्नु न, भनेको नि कस्तो राम्रो।
ल दामी छ है। त्यो चाहिँ नस्पति बारीमा।
तर थाहा छ त हामी वैशाख महिनामा आएको थियौँ के यो ठाउँ है। अनि हजुरको वैशाख महिनामा आउँदाखेरि नि यो चाहिँ पुरै हरियाली नै थियो के, अनि त्यो रुखहरू चाहिँ झन् झप्पा भए बेला त कस्तो राम्रो देख्छ नि त है।
नस्पति पनि फल्थ्यो होला है त्यतिखेर।
नासपाती चाहिँ फला वैशाखमा फल्ने हो र दाइ, जाडो महिनामै फल्छ क्या होइन। अनि तर त्यो टाइममा चाहिँ पालुवाहरू पलाएर चाहिँ एकदमै राम्रो त्यो हुन्छ नि, ग्रिनेरी चाहिँ एकदमै राम्रो देख्थ्यो कि, एकदमै बवालै देख्थ्यो। तर अहिले चाहिँ ठिकै रहेछ है, त्यही पनि ठिकै छ घुम्नको लागि। Follow me. ल तिनीहरू त स्कुटीमा आइरहेको छ,
स्कुटरमा आइरहेको छ तिनीहरू। त्यस्तै हो, कपाल लभबर्डहरू हिँड्नको अल्छी
है।
अनि मजा निन्द्रा लाएर हो, कस्तो बोल्न नि गाह्रो भइरहेछ आज। कतिको रमाइलो भइरहेछ त गाइस चितलाङमा? बब्बाल होइन? यो चाहिँ हामी कुन ठाउँमा छौँ अहिले?
अहिले हामी नासपाती बारी।
नासपाती बारी हो यो?
तर नासपातीको नाममा चाहिँ एउटा ना पनि छैन, बारी मात्रै देख्छौँ हामीले होइन।
त्यही पनि रमाइलो छ, हावाहरू है।
त्यही नि बस्नको लागि चाहिँ एकदमै बवालै छ,
रमाइलो छ, जे होस् हरियाली छ है।
महिना भयो नि गर्मी चाहिँ छ।
अनि यतिखेर आएर भ्लग भन्ने अनि तिमीहरू, हामी कति भ्लग हानिसक्यो।
यो चाहिँ हामी उल्लाबारी आएको हो।
उर्लाबारी हो?
उर्लाबारी, मोरङ उर्लाबारी हो, उल्ला होइन।
उर्लाबारीको मान्छेहरू त लास्ट ठग हुन्छ अरे नि तर लास्ट बाटो के
यो त लास्ट बाटो
यताको साइडबाट यो पुरै भ्यू निकाल्नु न।
के छ तुषार दाइ?
के छ?
ठिक छ?
एक डान्स हान हो।
म त डान्स के हान्नु
ल यस्तो छ, पोज हानिरहेको छ केटाहरू।
हेलो
हेलो, अर्को पोज
ट्रिपमा छ होइन, टोलीहरू पुरै फोटो सेसन हुँदैछन्। यहाँ आइफोन चाहिँ कति ग्रुप छ भन्दा नि एक ग्रुप आइफोन, 2 3 4 5 ग्रुप आइफोन टोली छ यहाँ।
आइफोन टोली है सबै। ल सबै।
चार शब्द बोल्नु पहिला अनि चार शब्द के बोल्नु
अहिले चितलाङमा छौँ होइन, हामी चाहिँ एभ्री मन्थमा दुई तिनवटा ठाउँ यसो एक्सप्लोर गरेर हुन्छौँ। हाम्रो चाहिँ क्वेसन सोध्न पऱ्यो नि त भाइ।
क्वेसन दाइ अब भनिदिनु न, यो चितलाङ
चाहिँ हिजो अराउन्ड 3 बजीतिर हिँडेको, तर यता माथिको बाटो बन्द भएर हामी चाहिँ अलिकति घुमेर दुःख गर्दै कष्ट गर्दै आयौँ।
यस दाइ।
तर
अनि कस्तो भइरह तपाईँको एक्सपिरियन्स?
मेरो एक्सपिरियन्स चाहिँ अलिकति नरमाइलो जस्तो लागेको थियो।
किन दाइ? बाटोले
भन्दाखेरि अब त्यस्तै हो, मजा आयो।
ल फोटो सेक्सन हुँदैछ होइन,
झन्डै मैले भ्लगमा पनि भन्थेँ बेबी खुसी भएपछि
अनि खै खरबुजा, खरबुजा रहेछ त है, लिएर हिँड्न त।
खरबुजा
खरबुजा
लिएर हिँड्न ल, अहिले म तल काटेर खानुपर्छ हो, हिँड
है। खरबुजा रहेछ नि।
खरबुजा बोकेर हिँड्नु, तल खानुपर्छ अहिले। बोकेर हिँड्नु अहिले तल खाने।
पर्सी त होइन,
कुपिन्डो के कुपिन्डो।
हामी कताबाट आयो यार अहिले?
हामी अर्को बाटो अहिले फर्किँदैछौँ।
Which बाटो ब्रो?
हिँड्नु
बोल्दै हिँडिरह क्या
हो
भिडियोमा आउँछ भनेर बोल्दै हिँडिरहेको छु क्या यो।
हो नि होइन, हामी रमाइलो गर्नु पर्यो।
अनि
बाटो हेर यहाँ कति आनन्दको छ। साग हेर, हरियाली साग।
यसको अहिलेसम्म बे भएको छैन है, यसको बे गराउनु पर्यो।
तेरो चाहिँ भएको छ, तेरो कतिवटा बच्चा छ? बिहे भएर होइन।
केटी हेर्न गयो कि भाग्या भाग्या गर्छ यो।
ल है, अफर पनि छ है केटीहरूको लागि।
ल thank you.
दाइ मैले चाहिँ घाम लागेर
हिँड नि, हिँड हिँड। हाम्रो मुला चोर है, त्यो चाहिँ मुला चोर्दै अर्काको बारीमा गुर्खा भन्छ यसको चाहिँ।
गुड्खा नपाएपछि के गर्नु, मुलै चोर्छ।
अहिले त्यो कोसा कोसा बुढालिङ्गको ठाउँमा चाहिँ होइन, गुर्खा भन्ने बित्तिकै यसलाई नचिन्ने कोही पनि छैन विश्वमा। यो मटर कोसा रहेछ, खाँदै जाउँ न होइन, दुई चारवटा।
मोटर कोसा हो।
मार्छ नि
मार्दैन आफ्नै हो।
त्यो भएर त खाएको
ए खाऊ खाऊ तिमी। हामी चाहिँ बाटोमा हेर्दा हेर्दा मटर कोसा भेटाएको छौँ है। एकदम यहाँको लोकल प्योर मटर कोसा एकदम मिठो हुन्छ, गुलियो गुलियो। ऊ त्यहाँ छ फल्ने छ
यो काठमाडौँदेखि आएको होइन बाँदर है,
बाँदर।
आहा, यहाँ पनि रहेछ नि त दाइ।
बाँदर बाँदर नि।
ओ my God, दाइ तपाईँलाई मनपर्छ यो?
I like yes. वाह, एकदम गुलियो मिठो छ, रसिलो गुलियो मिठो छ।
मलाई कस्तो मनपर्छ, मैले त एउटा भेटाएन क्या। ओइ हाम्रो
भिडियोमा आउँछ भनेर नाटक पारेर बोल्ने चाहिँ मलाई पटक्कै मन पर्दैन। कसम
भिडियोमा आएर भिडियोमा
मनपर्छ भने भइगयो नि होइन,
हो नि, तिमीलाई भने,
मलाई भनेको कि मधु दाइलाई भने हो नि त।
तिमीलाई भने
तिमीहरू दुइटालाई भने
बाबु तेरो पनि देखाएको थिएँ उकालो उक्लिने बेला भ्लगमा आउँछ भनेर पुरै एक्साइटेड भएर पुरै दिइरहेको थिएँ।
एक्साइटेड भएर
लापाते पारेर बोल्ने, केटा मान्छे भएर लापाते भएर बोल्ने। केटीले त बोल्यो बोल्यो, तँ जस्तो
मिठो हुन्छ। केटी भएर के बोल्नु, केटीले त बोले